लाइभ भइसकेको छु भन्नु है। नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, आज चाहिँ विशेष गरी पम्पाज एजुकेसनद्वारा सेकेन्ड पेपर, थर्ड पेपर र नेपाल टेलिकमको फर्स्ट पेपरको गुगल फर्म मार्फत इक्जाम भयो। त्यही इक्जामको फिडब्याक दिनको लागि म दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् त। फेसबुक लाइभ पनि यहाँ सो गर्नुहोस्। गुड इभिनिङ, नमस्कार। र फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई पनि एकमुष्टमा हार्दिक स्वागत गरेँ। उहाँहरूलाई के आग्रह गरे त यो लाइभ सेसनलाई अत्याधिक भन्दा अत्याधिक सेयर गरिदिनु होला। ल, आज नेपाल टेलिकमको जुन हाम्रो पम्पाज एजुकेसनद्वारा जुन इक्जाम लियो साथीहरू, त्यो इक्जामको फिडब्याक दिनको लागि म उपस्थित भइसकेको छु। तपाईँहरू यो लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर पनि गरिदिनु होला, उताबाट पनि गरिदिनु है। ल, साउन्ड र भिडियो क्लियर छ भने कमेन्ट गर्नुहोस्। गुड इभिनिङ, नमस्कार। धेरै दिन पछाडि तपाईँहरूसँग लाइभमा भेट भयो है, यो क्वेसन एन्सर सेसन लिएर। त्यही भएर यो लाइभ सेसनलाई अत्याधिक भन्दा अत्याधिक सेयर गरिदिनु होला। केही दिनसम्म हाम्रो लाइभ सेसन महेश कोली सरद्वारा सञ्चालन भयो। अब महेश कोली सरद्वारा पनि र मेरोद्वारा पनि तपाईँहरूको live session, it means question answer discussion session daily रूपमा हुन्छ है। त्यो हामी सेड्युल मिलाउँदैछौँ। ल साथीहरू, इक्जाम कस्तो भयो त्यो पनि कमेन्ट गर्नु होला र तपाईँहरूले कति एन्सर मिलाउनु भयो यहाँ चाहिँ भेरिफाई पनि गर्नु होला। ल, फेसबुक लाइभमा जोइन भएको साथीहरू सेयर गर्नुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनुहोस्। महेश सर, यो लाइभ उताबाट पनि भइरहेछ। ल ल, गुड इभिनिङ, नमस्कार। अब तपाईँहरूको समयलाई मध्यनजर गर्दै धेरै टाइम वेस्ट नगरिकन क्वेसन एन्सर डिस्कसन सेसनतिर अगाडि बढे। ल, फर्स्ट क्वेसन साथीहरू, यो चाहिँ विश्वको भूगोलबाट झिकिएको क्वेसन हो, किनभने नेपाल टेलिकमको 1.1 एकाइमै सुरुमै विश्वको भूगोल भन्ने टपिक छ। चट्टानको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? क्लाइमेटोलोजी, पेडोलोजी, पेट्रोलोजी, ओरोलोजी। ल, अप्सन क, अप्सन ख, अप्सन ग र अप्सन घ मा कुन सही हो कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। एकचोटि क्वेसन मैले फेरि उच्चारण गरेँ। चट्टानको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? अध्ययन गर्ने या त के भन्छ विधा भन्ने बित्तिकै अध्ययन गर्ने विधा, अध्ययन गर्ने शास्त्र, यस्तो कुरा आयो भने अन्तिममा लोजी चाहिँ आउँछ नै आउँछ। अब यो लोजीमा क्लाइमेटोलोजी हो कि पेडोलोजी हो कि पेट्रोलोजी हो कि ओरोलोजी हो? ल, म्याक्सिमम साथीहरूले बी भन्नुभएछ, बी भन्नुभएछ, साउन्ड आएन भन्दै हुनुहुन्छ। के छ साथीहरू, साउन्ड र भिडियोमा केही प्रब्लम छ भने कमेन्ट गर्नु होला। जहाँसम्म मलाई थाहा छ साउन्ड र भिडियो क्लियर छ होला। ल, पेडोलोजी भन्नुभएछ धेरैजनाले, ख भन्नुभएछ, ख हो र साथीहरू? हल्का चाहिँ विचार गर्नुहोस्, हल्का चाहिँ आफ्नो पढाइको दायरालाई विस्तार पनि गर्नुहोस्, बुझ्नुभयो नि? अब मात्रै सङ्कुचित तरिकाले पढेर हुँदैन, यति चाहिँ याद राख्नुहोस्, किनभने अब लोकसेवाले क्वेसन सोध्ने प्रावधान चेन्ज गरिसकेको छ। भर्खरै हेर्नुहोस् त, आजै कर्णाली प्रदेशको क्वेसन हेर्नुहोस् त, चौथो लेभलको क्वेसन कहाँ कहाँबाट झिकेर सोधेको छ। जिके त सामान्य, अब कर्णाली प्रदेश विशेष कुराहरू त एकदम जटिल कुराहरू थियो। मैले फिडब्याक राखिसकेको छु। जहाँसम्म क्वेसन पाउने बित्तिकै मलाई जहाँसम्म लाग्छ सबैभन्दा चाँडो हाम्रै पेजमा आयो होला, म्याक्सिमम चान्स हुन्छ है। क्वेसन तपाईँहरू कुनै पनि सेक्टरको इक्जाम दिँदै हुनुहुन्छ भने जिके को क्वेसन हाम्रो वाट्सएपमा पठाउनुहोस्, हामी फिडब्याक राखिदिन्छौँ है। इफ हामी एभाइलेबल छौँ भने फिडब्याक राखिदिन्छौँ। ल, यसको सही एन्सर पेट्रोलोजी हो है साथीहरू, पेट्रोलोजी is right answer. चट्टान भनेको छ, चट्टान भन्ने बित्तिकै पेट्रोलोजी। पेडोलोजी भनेको माटो र माटोको बनावट सम्बन्धी अध्ययन गर्ने शास्त्र विधालाई माटो, माटो। अब यो क्लाइमेटोलोजी भन्नुै पर्दैन, हावापानी सम्बन्धी अध्ययन गर्ने। यो ओरोलोजी भनेको पहाड सम्बन्धी अध्ययन गर्ने विधा, पहाड सम्बन्धी अध्ययन गर्ने विधा, बुझ्नुभयो नि? ल, यसको सही एन्सर ग हो साथीहरू, पेट्रोलोजी is right answer. धेरैजनाले पेडोलोजी लेख्नु भएको छ, पेडोलोजी कमेन्ट गर्नुभएको छ, त्यो रङ हो।
Next question. ल क्वेसन नम्बर 2 पनि विश्वकै भूगोलबाट छ। पुरानो संसार भनेर कुन महादेशलाई चिनिन्छ? उत्तर America, Europe, Asia, Africa. Which one is right answer? Comment it please. र फेसबुक लाइभमा जोइन भएको साथीहरू खोइ त सेयर, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला, विभिन्न पेजमा विभिन्न ग्रुपमा सेयर गर्नुहोस् है। ल पुरानो संसार भनेर कुन महादेशलाई चिनिन्छ? उत्तर America, Europe, Asia, Africa. Question ध्यान दिएर सुन्नुहोस्। क्वेसनले के भनेको छ त? पुरानो संसार भनेर कुन महादेशलाई चिनिन्छ? पुरानो संसार भनेर कुन महादेशलाई चिनिन्छ? ल यसको सही आन्सर के हो साथीहरू? पुरानो संसार भनेर कुन महादेशलाई भनिन्छ? उत्तर अमेरिका, युरोप, एसिया, अफ्रिका। यसको सही आन्सर के हो त साथीहरू? अब धेरैजनाले उत्तर अमेरिका लाउनु भएको छ होला, तर यसको सही आन्सर के हो त? युरोप। युरोपलाई पुरानो संसार, पर्याद्वीपको पर्याद्वीप तपाईहरुलाई थाहा होला, विकसित के भन्छ, विकसित महादेश भन्नु भने पर्याद्वीपको पर्याद्वीप किन भनिन्छ त? पेनिसुलाको पेनिसुला किन भनिन्छ? किनभने आफै तीनतिरबाट समुद्रसँग, एकतिरबाट जमिनसँग कनेक्टेड छ। त्यो भित्र रहेको देशहरू पनि तीनतिरबाट समुद्र र एकतिरबाट जमिनसँग कनेक्टेड भएको हुनाले पर्याद्वीपको पर्याद्वीप, नयाँ संसार होइन पुरानो संसार भनेर युरोप, नयाँ संसार भनेर उत्तरी अमेरिका, नयाँ संसार भनेर उत्तरी अमेरिका, नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ त? उत्तरी अमेरिका। अब एसियालाई तपाईहरुलाई थाहा होला, भौगोलिक रूपमा कान्छो महादेश, होम अफ म्यान, विषमताको महादेश, जम्बुद्वीप, धार्मिक के भन्छ धर्महरूको उद्गम स्थल, भविष्यको भण्डार गृह, यस्ता यस्ता उपनामले चिनिन्छ। अफ्रिकाको बारेमा थाहा होला, कालो महादेश, अन्ध्यारो महादेश, अति कम विकसित महादेश, विविधताको महादेश, त्यसै गरी प्राचीन सभ्यताको महादेश, अङ्ग्रेजी अङ्कको 7 अङ्क जस्तो देखिने महादेश, त्यसै गरी अझै भन्नुपर्दा अफ्रिकालाई केन्द्रीय महादेश, तातो महादेश, उच्च समस्थलीय महादेश, पठारीय महादेश, यस्ता यस्ता उपनामहरूले चिनिन्छ। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। ल राष्ट्रिय जनगणना 2078बाट प्राप्त नतिजा सम्बन्धमा तलको मध्ये कुन गलत छ? जात जाति 142 वटा, मातृभाषा 124 वटा, धर्म 10 वटा, जनसङ्ख्या वृद्धि दर 0.94%, यहाँ प्रतिशत छुटेको छ 0.94%। ल कुन चाहिँ गलत छ? ध्यान दिएर क्वेसन हेर्नुहोस् है, क्वेसन चाहिँ ध्यान दिएर हेर्नुहोस् र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नुहोला। राष्ट्रिय जनगणना 2078बाट प्राप्त नतिजा सम्बन्धमा तलको मध्ये कुन गलत छ भनेर सोधिएको छ। यो एकदम सजिलो क्वेसन हो र यो प्रेस काउन्सिलमा चौथो तहमा सोधिसकेको क्वेसन हो, त्यही भएर मैले यो क्वेसन समावेश गरेँ। यहाँ म्याक्सिममले सही भन्नुभएको छ होला। ल र तपाईहरुलाई के जानकारी हुनु पर्यो साथीहरू, पम्पाज एजुकेसनमा एडमिसन भइसक्यो साथीहरू, हरेक शनिबार इक्जाम हुन्छ, नमुना सेट र त्यसको फिडब्याक हुन्छ। आइतबार टु शुक्रबार, फेरि आइतबार टु फ्राइडे भन्न मिल्दैन, आधी इङ्ग्लिस आधी नेपाली हुन्छ। सन्डे टु फ्राइडे है, Sunday to Friday daily regular class, नियमित क्लास। र तपाईहरुले के बुझ्नु पर्यो त, पम्पाज एजुकेसनले विशेष गरी 2081 र सरी 80 र अब 81 नै भनौँ, 80 त बितिसक्यो, 2081लाई टार्गेट गर्दै मध्यनजर गर्दै अब नायब सुब्बा खरिदार र जीके आइक्यू को नयाँ क्लास सञ्चालन गर्न गइरहेछ है। अब भोलि सायद आइतबार छ, भोलिदेखि नै हुन्छ। हाम्रो यो नम्बरमा सम्पर्क गरेर एडमिसन गराउँदा हुन्छ। अब राष्ट्रिय जनगणना 2078 अनुसार यो रङ, किनभने जात जाति 142 वटा, मातृभाषा पहिले चाहिँ 123 थियो, त्यसपछि 12 वटालाई हटाएर फेरि 13 वटा थपियो, 124 वटा। धर्म चाहिँ पहिले पनि 10 थियो, अहिले पनि 10। नेक्स्ट क्वेसन, चुरेलाई बागमती नदी पूर्वमा, चुरे श्रेणीलाई बागमती नदी पूर्वमा के नामले चिनिन्छ? भटवाना चुरे, शिवालिक, डुन्डुवा, चुलाचुली। ल यसको सही एन्सर के हो?
ल, धेरै दिन पछाडि आज पम्पाज लाइभमा आउनुभएको छ, हार्दिक स्वागत छ साथीहरू। म्याक्सिमम भन्दा म्याक्सिमम यो लाइभलाई सेयर गरिदिनु होला, अरू साथीहरूलाई पनि जानकारी गराउनुहोस् है। यो विशेष नेपाल टेलिकम र अरू जुनसुकै सेक्टरतिर तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, यदि तपाईँहरूको पाठ्यक्रममा जीके र आइक्यू छ भने एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ, एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ है साथीहरू। ल, फेरि क्वेसन मैले एकचोटि उच्चारण गरेँ, चुरेलाई बागमती नदी पूर्व के नामले चिनिन्छ? भटवाना चुरे, शिवालिक, डुन्डुवा, त्यसै गरी चुलाचुली। Which one is right answer? ल, भेरी गुड, धेरैजनाले मिलाउनु भएछ, धेरैजनाले मिलाउनु भएछ। यसको सही एन्सर के हो त? म्याक्सिमम साथीहरूले सही गर्नुभएछ, भटवाना चुरे। भटवाना चुरे भनेर बागमती नदी पूर्व। यो शिवालिक भनेको भारततिर है, भारततिर शिवालिक नामले चिनिन्छ। डुन्डुवा भनेको दाङ देउखुरीतिर, दाङतिर है, दाङतिर डुन्डुवा। यो चुलाचुली भनेको कोशी नदी पूर्वतिर, कोशी नदी पूर्वतिर, कोशी नदी पूर्वतिर। ल, Bhatwana Chure is right answer. Next question, Narad Kund, यो नेपालको भूगोलबाट रिलेटेड, it means नेपालको भूगोल भन्ने टपिकबाट झिकिएको क्वेसन हो। नारद कुण्ड नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? रसुवा, गोर्खा, कास्की, नुवाकोट। यसको सही एन्सर के हो साथीहरू? नारद कुण्ड नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? रसुवा, गोर्खा, कास्की, नुवाकोट। फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला र नयाँ साथीहरूलाई पनि हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। पम्पाज एजुकेसनमा जुनसुकै सेक्टरको यदि जीके को के भन्छ इक्जाम भयो भने त्यसको फिडब्याक सुरुमै ल्याउने प्रयास गर्छौँ। कहिलेकाहीँ ढिलो चाँडो हुन्छ तर फिडब्याक चाहिँ आउँछ। It means त्यसको सही एन्सर के हो, आधिकारिक एन्सर के हो हामी राख्छौँ र नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ जानकारीहरू, हरेक प्रदेशको सिलेबस रिलेटेड कुराहरू राखिसकेका छौँ, त्यो पनि हेर्नुहोला। त्यसको लागि चाहिँ पेजलाई फलो गर्नुहोला, सेयर पनि गर्नुहोला, विभिन्न ग्रुपमा विभिन्न सर्कलमा सेयर गरिदिनु होला साथीहरू। नारद कुण्ड नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? रसुवा, गोर्खा, कास्की, नुवाकोट। र नेपाल टेलिकमको फर्स्ट र सेकेन्ड दुइटै पेपरको इक्जाम क्लास चलिरहेछ, त्यसकै आज इक्जाम पनि थियो। ल, यसको सही एन्सर के हो त साथीहरू? धेरैजनाले मिलाइसक्नु भएको छ, धेरैजनाले के लेख्नु भएको छ, म तपाईँहरूको कमेन्ट पनि हेरेँ। रसुवा, रसुवा धेरैजनाले रसुवा गर्नुभएको छ। ए it means रसुवामा धेरै कुण्ड छ भने रसुवा नै हुन्छ त साथीहरू। भेरी गुड, धेरैजनाले क ए भन्नुभएको छ, धेरैजनाले ख भनेको बी भन्नुभएको छ। बागमतीको लागि इङ्ग्लिस क्लास चलिरहेछ, त्यसमा जोइन हुनुहोला। ल, यसको सही एन्सर के हो त? गोर्खा is right answer हो। यो नारद कुण्ड यदि गोर्खा छैन भने ओखलढुङ्गामा पनि छ है साथीहरू, ओखलढुङ्गामा पनि छ, ओखलढुङ्गामा पनि छ। यो भनेको रसुवा कुण्डै कुण्डको जिल्ला, अब कास्की भनेको तालै तालको जिल्ला, यो तपाईँहरूलाई थाहा होला हो। यसको सही एन्सर गोर्खा। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, सबैभन्दा बढी वडा संख्या भएको प्रदेश कुन हो? Koshi, Madhesh, Bagmati, Lumbini. Which one is right answer? सबैभन्दा बढी वडा संख्या भएको प्रदेश कुन हो? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लगभग 500 साथीहरू हाम्रो जोइन भइसक्नु भएको छ। उहाँहरूलाई के आग्रह गरे त यो लाइभ सेसनलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र नेपाल टेलिकम लगायत नायब सुब्बा खरिदारको नयाँ क्लास लगायत मात्रै जीके, आइक्यू र म्याथको लागि पनि यो नम्बरमा सम्पर्क गर्नुहोला र हाम्रो नियमित क्लासमा जोइन हुनुहोला। क्लास चाहिँ एकदम इफेक्टिभ हुन्छ। सबैभन्दा बढी वडा संख्या भएको प्रदेश कुन हो? भेरी गुड, सबैले मिलाउनु भएको छ, म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ। यसको सही एन्सर के हो त? मधेस प्रदेश, मधेस प्रदेश। किनभने कोशी नेपालमा जम्मा वडा संख्या कति छन् त साथीहरू? 6743। 6मा 1 बढी, 4मा 1 कम, 6743। जसमध्ये कोशी प्रदेश भनेको एक नम्बरमा कतिवटा वडा छन् त? 1157, 1157। दुईमा कति छन् त? अब 1 1 कति हुन्छन् त? 1 2 हुन्छ, 1271, 1271। तिनमा कति छन् त साथीहरू? तिनमा भनेको बागमतीमा कति छन् त? 1121, 1121। त्यसपछि चारमा कति छन् त? यतातिर मैले लेखेँ है, चारमा कति छन् त साथीहरू? चारमा 7 को 2 कम 5, 7मा 2 बढी 9। त्यसै गरी 5मा लुम्बिनीमा कति छन् त? लुम्बिनीमा 9 8 3। त्यसपछि 6मा कति छन् त? 6मा 7मा 1 जोड्दा 8। सबैभन्दा कम कर्णालीमै छ है, सबैभन्दा कम कर्णालीमै। अब त्यसपछि सुदूरपश्चिममा कति छन् त? 7मा 3 घटाउने हो, 7मा कति त? 3 घटाउँदा कति हुन्छ? 7मा 3 घटाउँदा 4। यसरी सम्झिने हो। ल, यसको सही एन्सर मध्य प्रदेश, किनभने मध्य प्रदेशमा 1271वटा के छन् त? वाडा संख्या। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा गए साथीहरू। ल, चिनिया भाषामा क्यू गिरी नामले चिनिने हिमाल कुन हो? Dhaulagiri, Sagarmatha, Mount K2, Broad Peak. Which one is right answer? चिनिया भाषामा क्यू गिरी नामले चिनिने हिमाल कुन हो? ल ल साथीहरू, के भयो? नेट स्लो भएर हेर्न नि पाइँदैन भनेर किन हेर्न पाइँदैन? कसले रोकेको छ? ल भन्नुहोस् त, तपाईँहरूलाई कसैले रोकेको छ? यो निशुल्क हो, यो सबैको लागि फ्री हो है। र तपाईँहरूलाई अझै के एउटा एनाउन्समेन्ट गर्दैछु त, अब चाहिँ यो प्राविको इक्जाम नजिक आउँदैछ नि, हो प्राविको अब जीके र शिक्षा चाहिँ केही दिन निशुल्क हामी गर्नेछौँ क्लास। ल ल, चिनिया भाषामा क्यू गिरी नामले चिनिने हो, क्यू गिरी हो, क्यू गिरी नामले चिनिने हिमाल कुन हो? Dhaulagiri, Sagarmatha, Mount K2, Broad Peak. साथीहरू के छ, भिडियो स्लो छ? छैन होला। नेट र साउन्डमा र यहाँ चाहिँ स्क्रिनमा देखाइएको कुराहरू स्पष्ट छ कि छैन त्यो पनि कमेन्ट गर्नु होला। ल ठिक छ, गर्छु, don't worry, tension नलिनुहोस् है। चिनिया भाषामा क्यू गिरी नामले चिनिने हिमाल कुन हो त साथीहरू? सबैलाई थाहा होला, माउन्ट केटु। माउन्ट केटुलाई सेभेज माउन्टेन पनि भनिन्छ। Savage mountain, Savage mountain, Godwin Austen, Godwin Austen, Godwin Austen है। अब यो धौलागिरीलाई तपाईँहरूलाई थाहा होला, सेतो हिमाल, छौ चुलीको हिमाल। सगरमाथालाई 15औं चुली, 15 पिक, तेस्रो ध्रुव, संसारको आमा, goddess mother of the world, त्यही संसारको आमा। त्यसै गरी थर्ड पोल भनेको तेस्रो ध्रुव, आकाशको शिर, फोरहेड अफ स्काई। त्यसै गरी चोमोलोङमा, चोपोलुङमा, मिते घुते, त्यसै गरी 15 XB, sorry pick XB, यस्ता यस्ता उपनामले चिनिन्छ सगरमाथालाई। यो ब्रोड पिक भनेको पाकिस्तानमा पर्ने हिमाल हो। यो भनेको दशौंमा गासेरब्रुम प्रथम, 11औंमा ब्रोड पिक। ब्रोड पिक भनेको 11औं ठुलो हिमाल, सरी 11 भन्दैछु, 12औं ठुलो हिमाल हो, 12औं ठुलो बुझ्नुभयो नि। दशौंमा अन्नपूर्ण हो, 11औंमा गासेरब्रुम प्रथम, 12औंमा ब्रोड पिक, 13औंमा गासेरब्रुम द्वितीय, 14औंमा सिसापाङमा। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, 2100 देखि 3550 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ? न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली हावापानी, हिमाली हावापानी। र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। ल ठिक छ, ठिक छ, बिस्तारै हाम्रो क्लासहरू लाइभ भइरहेछ, त्यहाँबाट पनि फाइदा लिनुहोस्। र मेरो युट्युब च्यानल छ जीके विथ दीपक शाह, त्यहाँ अहिले चाहिँ खासै नयाँ भिडियोहरू, पुरानो भिडियोले पनि धेरै हेल्प हुन्छ साथीहरू। त्यसमा केही केही कुराहरू अपडेट गर्नुपर्ने छ, फेरि म अपडेटेड भिडियोहरू हालिदिन्छु। 2100 देखि 3550 मिटरसम्म, सरी 3350 मिटरसम्मको उचाइमा कस्तो किसिमको हावापानी पाइन्छ? न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली, हिमाली। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। Very good, very good, maximum साथीहरूले मिलाउनु भएको छ, म्याक्सिमम। र मिलाउनु भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नुहोस् है। यसको सही एन्सर के हो त? ठन्डा समशीतोष्ण। किनभने नेपालको सबैभन्दा होचो बिन्दु धनुषाको मुसर्निया मुखियापट्टि गाउँपालिका 59 मिटर, 59 मिटरदेखि 1200 मिटरसम्मको उचाइमा उष्ण मनसुनी, उष्ण मनसुनी। त्यसपछि न्यानो समशीतोष्ण भनेको यो उष्ण मनसुनी, न्यानो समशीतोष्ण भनेको 1201 देखि 2100 मिटरसम्मको उचाइमा। त्यसै गरी ठन्डा समशीतोष्ण भनेको 2101 देखि 3350 मिटरसम्मको उचाइमा। लेकाली 3351 देखि 5000 मिटरसम्मको उचाइमा। हिमाली भनेको 5000 भन्दा माथि।
यसलाई हामीहरू नेपालको भूगोल, प्राकृतिक स्रोत र साधन, हावापानीमा पढ्नेछौँ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, काजी कालु पाण्डेको बुवाको नाम के थियो भनेर हुनुपर्ने। ल ठिकै छ, बुवा को थिए भनेर पनि बुझ्दा हुन्छ। भीमराज पाण्डे, रणसुर पाण्डे, दामोदर पाण्डे, वंशराज पाण्डे। ल यसको सही एन्सर के हो त साथीहरू कमेन्ट गर्नुहोस्। यो नेपालको इतिहासबाट झिकिएको क्वेसन हो। काजी कालु पाण्डेको बुवा को थियो? काजी कालु पाण्डेको फादर, बुवाको नाम के थियो त? भीमराज पाण्डे थियो कि रणसुर पाण्डे थियो कि दामोदर पाण्डे थियो कि वंशराज पाण्डे? सबै पाण्डे पाण्डे नै छ है। ल कुन सही हो साथीहरू? फेरि एकचोटि क्वेसन मैले उच्चारण गरेँ, काजी कालु पाण्डेको बुवाको नाम के थियो त? Very good, very good. धेरै साथीहरूले बिगार्नु भएको छ, धेरै साथीहरूले सी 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 लेख्नु भएको छ। ए भगवान, सी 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 गर्नुभएको छ धेरैजनाले। दामोदर पाण्डे त काजी कालु पाण्डेको छोरा हो साथीहरू। दामोदर पाण्डे जसलाई चाहिँ भीमसेन थापाले खेदाई खेदाई काटेर मारे, थाहा छ नि नेपालको इतिहासमा। वंशराज पाण्डे पनि छोरा हो। यो मिन्स यसको सही एन्सर के हो त? भीमराज पाण्डे। भीमराज पाण्डे, यो रणसुर पाण्डे, दामोदर पाण्डे र वंशराज पाण्डे काजी कालु पाण्डेको छोराहरू। ल नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, ल आदिकवि भानुभक्तको जन्म कहाँ भएको थियो? काठमाडौँ, तनहुँ, ओखलढुङ्गा, कास्की। ल यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। आदिकवि भानुभक्तको जन्म कहाँ भएको थियो? काठमाडौँमा भएको थियो कि तनहुँमा भएको थियो कि ओखलढुङ्गामा भएको थियो कि कास्कीमा भएको थियो? हाम्रो नियमित क्लास पम्पाज एजुकेसनमा नियमित क्लासको लागि तपाईँहरू तुरुन्त यो नम्बरमा सेकेन्ड र थर्ड पेपरको भइरहेछ महेश कोलीद्वारा। महेश कोली सरले अहिले चाहिँ तपाईँहरूलाई एकदम विशेष स्पष्ट पारेर बेसिक लेभलदेखि तपाईँहरूलाई राम्रो अब क्वेसन एन्सर फर्मेटमा पढाउँदै हुनुहुन्छ। अब जीके को लागि तपाईँहरूलाई थाहै छ, आइक्यू को लागि पनि हाम्रो आइक्यू र म्याथ ईश्वर अधिकारी सरद्वारा सञ्चालन भइरहेछ। ल आदिकवि भानुभक्तको जन्म कहाँ भएको थियो? काठमाडौँ, तनहुँ, ओखलढुङ्गा, कास्की। यसको सही एन्सर के हो त साथीहरू? Tanahun is right answer. Laxmi Prasad देवकोटाको काठमाडौँमा है, तनहुँ। काठमाडौँ लक्ष्मी प्रसाद देवकोटा महाकवि, कास्कीमा लेखनाथ पौडेल कवि शिरोमणि, ओखलढुङ्गामा सिद्धिचरण श्रेष्ठ। ल नेक्स्ट क्वेसनमा गयो। 3 वर्ष, यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट झिकिएको क्वेसन हो। 3 वर्ष कार्यकाल चलाउने पहिलो सार्कको महासचिव को थिए? गोलाम सरवार, हुसेन जाकी, अब्दुल हसन, नइम हसन। ल यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई मैले बारम्बार के आग्रह गरेँ त साथीहरू, यदि तपाईँहरू पम्पाज एजुकेसनमा रेगुलर लाइभ क्लास चाहनुहुन्छ र पम्पाज एजुकेसनलाई साँच्चीकै सपोर्ट गर्दै हुनुहुन्छ भने सेयर गरिदिनु पर्यो है। ल 3 वर्ष कार्यकाल चलाउने पहिलो सार्क महासचिव को थिए? गोलाम सरवार, हुसेन जाकी, अब्बुल हसन, नइम हसन। यसको धेरैजनाले एन्सर चाहिँ मिस्टेक गरिसक्नु भएको छ। म्याक्सिममले अब्बुल हसन, अब्बुल हसन, अब्बुल हसन लेख्नु भएको छ। अब्बुल हसन नै हो र साथीहरू? तपाईँहरू सार्क भन्ने सङ्गठन त पक्कै पनि पढिसक्नु भएको छ। यदि पढ्नु भएको छैन भने युट्युबमा पनि छ मेरो भिडियो, एकचोटि हेर्नु होला। त्यहाँ मैले स्पष्ट के भनेको छु त, सार्कको महासचिवको कार्य अवधि पहिले 2 वर्ष थियो। त्यो 2 वर्षबाट 3 वर्ष कुन शिखर सम्मेलनले गरे त? 9 शिखर सम्मेलन। अब 2 वर्षले पुग्दैन है, बढाउनु पर्छ भनेर 1 वर्ष थपिए। त्यसो भए 3 वर्ष कार्यकाल धारण गर्ने पहिलो कोही न कोही होला नि। अब्बुल हसनले त 2 वर्ष, त्यसपछि यादव कान सिलवालसम्म चौथोसम्म अब्बुल हसन, त्यसरी कान किशोर भार्गव, त्यसपछि हुसैन जाकी, त्यसपछि यादव कान सिलवाल, त्यसपछि यो चाहिँ नइम हसन जुन छ नि साथीहरू, यो 5औं नम्बरको हो। उहाँले नै सर्वप्रथम के गरे त 3 वर्ष कार्यकाल धारण गरे। अब्बुल हसन 2 वर्ष, कान किशोर भार्गव 2 वर्ष, हुसैन जाकी 2 वर्ष, अनि त्यसपछि यो चाहिँ नइम हसन 3 वर्ष, त्यसपछि यतातिरको सबै 3 वर्ष। जस्तै अहिले चाहिँ को छन् त गोलाम सरवार बङ्गलादेशको, उहाँ पनि 3 वर्ष। ल अब्बुल हसन 2 वर्ष, यो हुसैन जाकी पनि 2 वर्ष, यादव कान सिलवाल पनि चौथो, नेपालबाट पहिलो तर सार्कबाट को थियो त चौथो। ल नेक्स्ट क्वेसन, नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको थियो? ल यो करेन्ट अफेयर्सबाट छ साथीहरू। नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको थियो? अहिले नेपालको हवाई सम्झौता जम्मा कतिवटा देशसँग भइसकेको छ त? 42 वटा। यो तपाईँहरूलाई सबैलाई थाहा होला। अब सुरुमा धेरैजनाले रसिया रसिया पढ्नु भएको छ, एक्चुअलमा भारत हो साथीहरू। यो चाहिँ याद गर्नु होला, किनभने यसको वेबसाइटमा पनि अलरेडी उल्लेख गरिएको छ। ल, मिति हेरेर तपाईँहरू क्लियर हुनुहोला। ल, यसको सही एन्सर के हो साथीहरू? करेन्ट एफेयर्सबाट एकदम इम्पोर्टेन्ट हो र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको थियो? विक्रमसम्म 2080 माघ 20, विक्रमसम्म 2080 माघ 21, विक्रमसम्म 2080 माघ 22, विक्रमसम्म 2080 माघ 23 हो कि भनेर कन्फ्युजन छ है। अब कन्फ्युजन नरहनु, यसको सही एन्सर के हो त? माघ 23, घ is right answer. द्विपक्षीय हवाई सम्झौताको संख्या 42 पुगिसकेको छ। पहिलो चाहिँ तपाईँहरूलाई थाहा होला, पहिलो चाहिँ भारत हो है। ल, नेक्स्ट क्वेसन, विश्व शक्तिशाली राजधानी सूची। अब यो सूचकाङ्कहरूबाट हरेक वर्ष क्वेसन झिकिएको छ लोकसेवाले, हो कि होइन? अबको पनि इक्जाममा सोधिने चान्स हाई छ। लगातार यो दुईवटा इक्जाममा, एउटा इक्जाममा सायद हाम्रो खुसी सूचकाङ्क सोधेको थियो शिक्षक सेवातिर सायद, त्यसै गरी यतातिर पासपोर्ट इन्डेक्सबाट सोधियो, अनि के भन्छ इनोभेसनबाट सोधिएको छ, आविष्कार it means नयाँ प्रवर्धन नवीकरण सूचकाङ्क अनुसार हो। त्यसै गरी विश्वका शक्तिशाली राजधानी सूची it means Henley passport index 2024 मा नेपाल कति स्थानमा रहेको छ? ल, यो सूचकाङ्कमा सबैलाई थाहा छ, यसमा धेरै मैले चर्चा गरिनँ। यसको बारेमा एउटा सानो रिल्स पनि बनाएको छु, फेसबुक पेजमा छ, हेर्नु होला। यसको सही एन्सर ग हो, 103, 103, 103। विश्व शक्तिशाली राजधानी सूचीमा नेपाल राजधानी अन्तिमबाट सातौं स्थानमा परेको छ, अन्तिमबाट सातौं स्थान, यसरी बुझ्नु पर्यो। ल, जोडा मिलाउनुहोस्, यो लेभल 2 क्वेसन हो। बुकर पुरस्कार 2023, नोबेल शान्ति पुरस्कार 2023, अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2023, time person of the year 2023। अब तपाईहरूलाई यहाँ चाहिँ सबै थाहा नभए पनि जोडा मिलाउमा एक दुईवटा, जस्तै लेभल 2 क्वेसनमा एक दुईवटा टर्म्स थाहा छ भने मिलाउन सकिन्छ। जस्तै यहाँ के भनेको छ साथीहरू, बुकर पुरस्कार 2023, यो त लगभग धेरैजनालाई थाहा होला, पल लेन्स। अब एकको ख हेर्ने, एकको ख यसमा छ, लौ एउटैबाट एन्सर आयो। यो time person of the year Taylor Swift पनि थाहा होला सबैलाई। अब कन्फर्म गर्नको लागि 4 को के हेर्ने त ग, 4 को ग, it means ग is right answer. अब 2 को के भयो त साथीहरू, 2 को क भयो, 2 को क, सरी 2 को यो नोबेल शान्ति पुरस्कार नर्गिस मोहम्मदी पाकिस्तानको तपाईँहरूलाई थाहा होला। अनि त्यसै गरी अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2000 जोर्जी है। ल, ग is right answer, ग is right answer, ग is right answer. Next क्वेसनमा गए, नेक्स्ट क्वेसन साथीहरू। ल, इयुमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो सदस्य राष्ट्र कुन हो? यो पनि इन्टरनेसनल अर्गनाइजेसनबाट हो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट। इयु भनेको युरोपियन युनियन। युरोपियन युनियनमा अहिले तपाईँहरू सबैलाई थाहा होला 27वटा देशहरू छ। त्यो 27वटा देशहरूमध्ये इयुमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो सदस्य राष्ट्र कुन हो? जर्मनी हो कि माल्टा हो कि फ्रान्स हो कि अस्ट्रिया हो? यसको बारेमा नक्साहरू पनि थाहा हुनु पर्यो। र फेसबुक लाइभमा 800 प्लस साथीहरू जोइन भइसक्नु भएको छ, उहाँहरूलाई के आग्रह गरे त साथीहरू एउटा एउटा सेयर गरिदिनु होला। सेयर गर्न किन कन्जुसी, पैसा लाग्छ र? लाग्दैन नि। मिनिमम पनि एउटा एउटा सेयर गर्नुभयो भने 800 सेयर हुन्छ क्या। तर यहाँ 10वटा सेयर गर्ने एकैजना हुन्छ र म्याक्सिमम साथीहरूले एउटा पनि सेयर गर्दैन क्या। ल ठिक छ, सेयर गर्दा राम्रो हुन्छ, दुइटैतिरबाट सम्बन्ध बन्छ, त्यति हो, अरू केही होइन। र साँच्चीकै भन्नुपर्दा पम्पाज एजुकेसनको मार्केटिङ हुन्छ एउटा, त्यसकै लागि त हामी गराइरहेछौँ, हो कि होइन? ल, इयुमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो सदस्य राष्ट्र कुन हो? जर्मनी हो कि माल्टा हो कि फ्रान्स हो कि अस्ट्रिया हो? ल, फ्रान्स फिक्स्ड 100% भन्नुभएको छ। अब 100% भनिसकेपछि अब कुरै काट्न सकिँदैन साथीहरू, यो स्योर हो, 100% फ्रान्स नै हो। यसको सही एन्सर के हो त? फ्रान्स। ल, जर्मनी ठुलो जनसङ्ख्यामा भन्नुभयो भने माल्टा सानो जनसङ्ख्या र भूगोलमा, फ्रान्स ठुलो हो भूगोलमा तर जनसङ्ख्यामा ठुलो जर्मनी भन्नुभयो भने जर्मनी र फ्रान्स साइडमै छ, नजिकमै छ, झगडा भएको थियो थाहा छ नि हो। बेल्जियमलाई बफर स्टेट किन भनिन्छ? जर्मनी र फ्रान्सको बिचमा बेल्जियम छ, दुईवटा शक्तिशाली राष्ट्रहरूको बिचमा रहेको कमजोर राष्ट्रिय, जस्तै युरोपको बफर स्टेट भनेर कुन देशलाई चिनिन्छ त? बेल्जियम। नक्साहरू पनि हेर्ने बानी गर्नु होला है साथीहरू। ल, जनगणना 2078 अनुसार शौचालयको पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ? प्रतिशतमा भन्नुपर्दा 94.4, 95.5, 95.4, 94.5। Which one is right answer साथीहरू? ल, यसको सही एन्सर के हो? ल, यसको सही एन्सर के हो साथीहरू? राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा हामीहरूले प्राप्त गरिसकेका छौँ। हो, जनगणना 2078 अनुसार शौचालयको पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ? म्याक्सिममले ख भन्नुभएको छ, ख भन्नुभएको छ, ग भन्नुभएको छ, ख र ग मा त कुनै होला, हो कि होइन? म्याक्सिममको त्यही छ। र फेसबुक लाइभमा 926, मैले भनेको कुरा धेरै असर गर्दो रहेछ है, बारम्बार तपाईँहरूले भनिराख्नुपर्छ, मैले बुझिसकेँ। ल, साँच्चीकै धेरै मान्नुभएछ, भनेको कुरा मान्नुभएछ, त्यसको लागि हृदयदेखि धन्यवाद। र पम्पाज एजुकेसनलाई सपोर्ट गर्नुभएकोमा, यो लाइभलाई धैर्यताको साथ सुनिदिएकोमा र म्याक्सिमम सेयर गरेकोमा हृदयबाट धेरै धेरै धन्यवाद व्यक्त गरे साथीहरू। जनगणना 2078 अनुसार शौचालयको पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ त? 95.5%, पहुँच नपुगेको 4.5%, 4.5%। अब तपाईँहरूलाई कति प्रतिशतले प्राप्त गरिसक्यो भनेर थाहा छ भने 100बाट त्यति घटाइदिँदा नपुगेको निकाल्न सकिन्छ। ल, 4.5%। ल, बसन्त नाच यो जात जातिबाट छ साथीहरू। बसन्त नाच कुन जाति समुदायमा प्रचलित नृत्य हो? मगर, नेवार, थारू, माझी। बसन्त नाच, बसन्त नाच, बसन्त नाच कुन जाति समुदायको प्रचलित नृत्य हो? र हाम्रो नियमित क्लास पम्पाज एजुकेसनको नियमित क्लासको लागि धेरैजनाले क्लास पनि भन्नुभएको छ, यो नम्बरमा सम्पर्क गर्नुहोला, यो नम्बरमा सम्पर्क गर्नुहोला। अहिले नेपाल टेलिकमको विशेष छुट्टै क्लास चलिरहेछ, बागमती प्रदेशको आज इङ्ग्लिसको क्लास थियो र त्यसै गरी हरेक प्रदेशको first paper, second paper, third पेपरको class भइरहेछ र स्पेसल खरिदार नेपाल टेलिकमको म्याथ भइरहेछ, त्यो म्याथमा पनि जोइन हुँदा हुन्छ। ल, बसन्त नाच कुन जातिमा कुन समुदायमा प्रचलित नृत्य हो? मगर, नेवार, थारू, माझी। ल, यसको सही एन्सर के हो साथीहरू? Very good, very good. ल, 1K+ लाइभमा जोइन भइसकेको छ, हृदयदेखि धन्यवाद साथीहरू। तपाईँहरू साँच्चीकै सेयर गर्नुभएको छ, त्यही भएर यति भएको छ। अरू साथीहरू पनि सेयर गरिदिनु पर्यो। यसको सही एन्सर के हो त? के हो त? Newar. Newar is right answer. ल, मगरमा मारुनी, त्यसै गरी पाङदुरे, नेवारमा महाकाली, त्यसै गरी धिमे, कार्तिक, बसन्त नाच, थारूमा चाचर, बाह्रमासे, त्यसै गरी सप्रिनिया, माझीमा गेहडी है। यो सबै स्क्रिनसट लिएर राख्दा हुन्छ। नेक्स्ट क्वेसन। ल, यो चाहिँ नेपालको इतिहासबाट छ साथीहरू। जनमत सङ्ग्रह हुँदा नेपालमा प्रधानमन्त्री को थिए? नेपालमा ऐतिहासिक रूपमा जनमत सङ्ग्रह एकपटक मात्र भएको छ। जनमत सङ्ग्रह भनेको जनता, जन भनेको जनता, मत भनेको मत, भोट सङ्ग्रह गर्नु, कलेक्ट गर्नुलाई के भन्छ त? जनमत सङ्ग्रह। त्यो श्री 5 वीरेन्द्र वीर विक्रम सरकारले गर्नुभएको थियो। त्यतिखेर सुधारिएको पञ्चायती व्यवस्था चाहिन्छ कि जनताहरू बहुदलीय व्यवस्था रोज्ने? जनमत सङ्ग्रह हुँदा दुईवटा मात्र अप्सन हुन्छ, दुईवटा मात्रै पोल, यस नो, मान्ने नमान्ने, बस्ने नबस्ने, कुनै पार्टीलाई भोट हुँदैन है, यस या त नो, दुईवटा मात्रै अप्सन हुन्छ। त्यतिखेर दुईवटा अप्सन के थियो त? सुधारिएको पञ्चायती व्यवस्था मान्ने कि बहुदलीय व्यवस्था मान्ने? किनभने त्यतिखेर नेताहरूलाई जेलबाट स्वतन्त्र गरिसकेपछि तिनीहरूले प्रतिनिधि सभा पुनः स्थापित गरिदिनुपर्छ भनेर बारम्बार विद्रोहहरू गर्दा त्यतिखेर मात्र नेताहरूको चाहना छ कि जनताहरूको चाहना छ, जनताहरूको के चाहना छ भनेर ल जनमत सङ्ग्रह गरौँ। विक्रमसम्म 2036 सालमा जनमत सङ्ग्रह भयो, 2037 सालमा सम्पन्न भयो। हो, जनमत सङ्ग्रह हुँदा नेपालको प्रधानमन्त्री को थिए त्यो सोधिएको छ। विश्वेश्वर प्रसाद कोइराला, सूर्यबहादुर थापा, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला। यसको सही एन्सर के हो साथीहरू? ल, यसको सही एन्सर के हो त? सूर्यबहादुर थापा। विश्वेश्वर प्रसाद कोइराला 2015 सालको आम निर्वाचन पछिको प्रधानमन्त्री, first elected prime minister of Nepal Bisheshwar Prasad Koirala. Shri 5 Mahendra Bir Bikram शाहले 2015 सालमा पहिलो पटक आम निर्वाचन गराएको थियो। त्यो आम निर्वाचन कतिवटा सिटमा भएको थियो त?
109वटा सिटमा, जसमा बहुमतको सरकार, it means 74वटा सिटमा कसको विजय भयो त? कंग्रेस पार्टीको। अनि कंग्रेसको सरकार बन्यो। अनि त्यसपछि पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुने भयो त? विश्वेश्वर प्रसाद कोइराला। कृष्ण प्रसाद भट्टराई 2047 सालको आन्दोलन पछिको प्रधानमन्त्री। त्यसै गरी गिरिजा प्रसाद कोइराला 62-63 सालको आन्दोलन पछिको प्रधानमन्त्री। ल नेक्स्ट क्वेसनमा गयो। नेपालमा जनआन्दोलन दुईवटा मात्रै भएको छ, एउटा 2046, अर्को चाहिँ 62-63। ल हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? खोरसोरमा चितवन राष्ट्रिय निकुञ्ज, त्यसै गरी कसरा चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। ल हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? खोरसोरमा चितवन राष्ट्रिय निकुञ्ज, कसरा चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। ल फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम यो लाइभ सेसनलाई सेयर गरिदिनु होला। यसको सही एन्सर के छ त्यो पनि कमेन्ट गर्नु होला। ल म्याक्सिममले सही मिलाउनु भएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ, साँच्चीकै सही हो साथीहरू, A is right answer. खोरसोरमा चितवन राष्ट्रिय निकुञ्ज हात्ती प्रजनन केन्द्र, कसरा चितवन राष्ट्रिय निकुञ्ज गिद्ध प्रजनन केन्द्र, चितवन र बर्दिया राष्ट्रिय निकुञ्जमा गोही यहाँ हुन्छ, गोही प्रजनन केन्द्र, गोही हुन्छ है साथीहरू। ल नेक्स्ट क्वेसन, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? Newton, Macmillan, Michael Faraday, Einstein. ल विद्युतका पिता भनेर कसलाई चिनिन्छ? फादर अफ इलेक्ट्रिसिटी भनेर कसलाई चिनिन्छ? Who is known as father of electricity? Newton, Macmillan, Michael Faraday, Einstein. फेरि मलाई अङ्ग्रेजी चाहिँ थोरै आउँछ साथीहरू, जतिखेर आयो तपाईँहरूकै अगाडि बोल्यो, अरू कतै त बोल्दैन। ल अलि फास्ट भन्नुभएको छ, योभन्दा नि फास्ट, कति फास्ट? ल अरू अरू कुराहरू पनि बुझ्नुपर्छ, जस्तै फादर अफ इलेक्ट्रिसिटी भनेर कसलाई चिनिन्छ त? म्याक्सिममले मिलाइसक्नु भएको छ, C is right answer, very good. ग Michael Faraday, Michael Faraday, Michael Faraday. Next क्वेसनमा गयो, दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? ब्यारोमिटर, ल्याक्टोमिटर, थर्मोमिटर, अल्टोमिटर। यो त सबैले मिलाउनुहुन्छ, यसमा केही भन्नै पर्दैन। ल हो, हाम्रो एडमिसनको लागि साथीहरू मैले भने त बारम्बार तपाईँहरूलाई भने, यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू आफ्नो क्लास चाहिँ जुन इच्छुक क्लास छ, तपाईँहरूलाई कुन क्लास आवश्यक छ हाम्रो प्रोग्राममा त्यो छ भने तपाईँहरू लिँदा हुन्छ। ल दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ त? यो सबैलाई थाहा होला, ल्याक्टोमिटर। ल्याक्टोमिटर, थर्मोमिटर तपाईँहरूलाई थाहा छ, तापक्रम, अल्टोमिटर उचाइ, ब्यारोमिटर हावा, हावाको चाप। ल नेक्स्ट क्वेसन, लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? यो वातावरण तथा पारिस्थितिक पद्धतिमा हो। 3 3वटा 5 वर्ग किलोमिटर, ख 1710, ग 1500 वर्ग किलोमिटर, 1148 वर्ग किलोमिटर। लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ साथीहरू? ल ठिक छ, हो जीकेमा फास्ट नै गर्नुपर्ने हुन्छ, किनभने जीकेकै समय बचत गरेर उता आइक्यूतिर तपाईँहरूले समय म्यानेज गर्नुपर्ने हुन्छ। ल यसको सही एन्सर के हो? लाङटाङ राष्ट्रिय निकुञ्ज यही हुनुहुन्छ भने भन्नु है। ल लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? यसको एन्सर सबैलाई थाहा होला। तपाईँहरूलाई यो सूत्र थाहा छ भने सबै मिलाउन सक्नुहुन्छ। सेलाम सब चिप बासु खसिरा भनेर, सेलाम सब चिप। अहिले सबै मैले लेखाइन, यो फेसबुक पेजमा सरी युट्युबमा पनि छ। सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सुन्डो 3 3वटा 5, 3 3वटा 5। लाङटाङ 1710, मकालु वरुण 1500 वर्ग किलोमिटर, सगरमाथा 1148। अब बर्दिया तपाईँहरूलाई थाहा होला 968, चितवन 952, सबै अब तपाईँहरू आफै मिलाउन सक्नुहुन्छ। यसको सही एन्सर के हो त? 1710, ख is right answer. Next क्वेसनमा गए साथीहरू, त्यहाँ अझै फिडब्याक पनि छ। ल केरुङ सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1846, विक्रम सम्वत 1849, विक्रम सम्वत 1911, विक्रम सम्वत 1872। ल केरुङ सन्धि कहिले भएको थियो? केरुङ सन्धि कहिले भएको थियो साथीहरू?
जुन ठाउँमा हुन्छ सन्धि प्रायः जसो त्यही ठाउँको नामबाट, जस्तै थापाथलीमा भयो थापाथली सन्धि, सुगौली भन्ने ठाउँमा भयो सुगौली सन्धि, केरुङमा भयो केरुङ सन्धि, बेत्रावतीमा भयो बेत्रावती सन्धि। ल केरुङ सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1846, 1894, विक्रम सम्वत 1911, विक्रम सम्वत 1872। मेबी होइन, 100% भन्नु पर्यो, 100% भन्नु पर्यो साथीहरू। ल भेरी गुड, म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ। क is right answer 1846। Vikram Samvat 1846मा केरुङ सन्धि, विक्रम सम्वत 1849मा बेत्रावती सन्धि, विक्रम सम्वत 1911मा थापाथली सन्धि, 1872 भनेको नेपाली मिति हो विक्रम सम्वत 1872। अङ्ग्रेजी मिति भन्नुपर्दा सबैलाई थाहा छ 1816 मार्च 3 मा हस्ताक्षर, मार्च 4 मा लागू। ल नेक्स्ट क्वेसन। ल यो अन्तर्राष्ट्रिय संसद नभनौँ, यो चाहिँ नेपाल टेलिकमको विशेष फिडब्याक भएको हुनाले नेपाल टेलिकम रिलेटेड अब पाँचवटा संस्थागत ज्ञान छ, त्यही पाँचवटा क्वेसनभित्र। विश्व हुलाक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? Washington DC America, Bern Switzerland, फिलिपिन्सको मनिला, रोम इटली। ल यसको सही एन्सर के हो साथीहरू? ल यो नेपाल टेलिकमको तयारी गर्ने साथीहरूले बिगार्नु भएन। हुन त यो चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट अरू अरू सेक्टरतिर पनि सोधिएको क्वेसन हो, बारम्बार सोधिएको क्वेसन हो। विश्व हुलाक सङ्घ, विश्व खाद्य संस्थान, विश्व लेबर सङ्गठन, के अन्तर्राष्ट्रिय लेबर सङ्गठन ILO, अनि त्यसै गरी अन्तर्राष्ट्रिय जलवायु सङ्गठन, बौद्धिक सम्पत्ति सङ्गठन, यस्तो धेरै छ। के भन्छ त्यसो भएन। ल विश्व हुलाक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? Washington DC America, Bern Switzerland, फिलिपिन्सको मनिला, त्यसै गरी रोम इटली। यसको सही एन्सर के हो त? Bern Switzerland, sorry Bern Switzerland. ज बस रस दु who, who भनेको हुन त स्विजरल्यान्ड भित्रै पर्छ, तर स्विजरल्यान्डको राजधानी बर्नमा पर्छ है। ल वासिङटन डिसी अमेरिकामा विश्व ब्याङ्कको कुरा सबै के भन्छ अमेरिकामा हुन्छ। यो स्विजरल्यान्ड बर्न भनेको विश्व हुलाक सङ्घ, त्यसै गरी फिलिपिन्सको मनिला भनेको एसियाली विकास ब्याङ्क, त्यसै गरी रोमको इटली भन्नुपर्दा खाद्य तथा कृषि सङ्गठन, खाद्य रिलेटेड कुराहरू रोममा हुन्छ, यति चाहिँ याद राख्नुहोस्। ब्याङ्क रिलेटेड कुराहरू, it means bank भनेको IMF, पैसा रिलेटेड कुराहरू वासिङटन डिसीमा। नेक्स्ट क्वेसन, नेपालमा दोस्रो बढी उत्पादन हुने बाली कुन हो? धान, मकै, गहुँ, कोदो। नेपालमा दोस्रो बढी उत्पादन हुने बाली कुन हो? धान, मकै, गहुँ, कोदो। ल भन्नुहोस् त, यहाँ चाहिँ अलरेडी हाइलाइट नै छ साथीहरू। ल म्याक्सिमम साथीहरू मिलाइसक्नु भएको छ होला। ल के यसमा पनि रङ गर्नुभएको छ? छैन होला पक्कै पनि। नेपालमा दोस्रो बढी उत्पादन हुने बाली कुन हो त साथीहरू? यसको सूत्र के छ त? धाम गएको भनेर सम्झिँदा हुन्छ। धाम गएको, धाम गएको, धाबाट धान, मबाट मकै, गबाट गेहूँ, कोबाट कोदो। ल सिरियली नै छ है, धाम गएको, आफूलाई के सम्झिने त? धाम गएको। ल यहाँ चाहिँ पाँचौँ पनि छ, जौ, छैटौँ फापर। नेक्स्ट क्वेसन, नेपाल दूरसञ्चार प्राधिकरण कहिलेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गरेको हो? नेपाल दूरसञ्चार प्राधिकरण कहिलेदेखि mobile device management system MDMS system लागू गरेको हो? विक्रमसम्म 2080 वैशाख 1, विक्रमसम्म 2080 वैशाख 5, विक्रमसम्म 2080 वैशाख 30, विक्रमसम्म 2080 जेष्ठ 1। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। सही एन्सर के हो? Comment it please. र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र तपाईँहरूको लगत्तै अब म्याथको पनि फिडब्याक हुन्छ है। ल very good, very good, maximum साथीले मिलाउनु भएको छ। यसको सही एन्सर के हो त? घ, विक्रमसम्म 2080 जेष्ठ 1 गते, जेष्ठ 1 गते। ल नेपाल टेलिकमले कहिले आफ्नो वार्षिक उत्सव कहिले मनाउँछ? ल यहाँ चाहिँ हल्का चाहिँ क्वेसन यताउति भए पनि नेपाल टेलिकमले आफ्नो वार्षिक उत्सव हरेक वर्ष कहिले मनाउँछ? माघ 1, माघ 22, माघ 25, माघ 29।
यो नेपाल टेलिकमको तयारी गर्ने साथीहरूको लागि एकदम इम्पोर्टेन्ट क्वेसन हो, धेरैजनाले मिलाउनु पर्छ र यो थाहा पनि हुनुपर्छ। भोलि गएर जुन सेक्टरमा जागिर खान खोज्दै हुनुहुन्छ त्यो सेक्टरको बारेमा त थाहा हुनु पर्यो नि। नेपाल टेलिकमले कहिले आफ्नो वार्षिक उत्सव कहिले मनाउँछ? माघ 1, माघ 22, माघ 25, माघ 29। र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। यसको सही एन्सर के हो त? सही एन्सर के हो त? माघ 22। माघ 22 is right answer. Next क्वेसनमा गएँ। Next question. Nepal टेलिकमको आधिकारिक वेबसाइट कुन हो? www.nepaltelecom.net.np, www.nepaltelecom.gov.np, www.ntc.gov.np, option ग www.ntc.net.np। ल, यसको सही एन्सर के हो? सही एन्सर के हो साथीहरू? नेपाल टेलिकमको आधिकारिक वेबसाइट कुन हो? नेपाल टेलिकमको क्लासको लागि अब चाहिँ ढिलो नगर्नु होला साथीहरू। अब चाहिँ तपाईहरू ढिलो नगरिकन यो नम्बरमा सम्पर्क गर्नु होला। र साउनको अन्तिमतिर इक्जाम हुन्छ, तपाईहरूलाई थाहा होला, एकदम राम्रो सेवा सुविधा भएको, स्यालेरीमा पनि एफोर्डेबल स्यालेरी, पुग्ने स्यालेरी तपाईहरूले नेपाल टेलिकमले दिन्छ हो। यो नम्बरमा सम्पर्क गर्नु होला। पुग्ने भनेको मानिसहरूलाई त जति भयो भने पुग्दैन, तर पनि एकदम ठिक्कको नेपाल जस्तो देशमा राम्रो स्यालेरी सेवा सुविधा प्रदान गर्ने एउटा संस्था हो। ल, नेपाल टेलिकमको आधिकारिक वेबसाइट कुन हो साथीहरू? भेरी गुड, मैले अघि नै एन्सर हेरिसकेको थिएँ। धेरैजनाले बिगार्नु पनि भएछ, धेरैजनाले मिलाउनु पनि भएछ। लगभग यता जुमतिरको साथीहरूले मिलाउनु भएछ, जुम आइडीबाट जोइन हुने साथीहरूले मिलाउनु भएछ। यसको सही एन्सर के हो त साथीहरू? घ is right answer. www.ntc.net.np, www.ntc.net.np। ल, नेक्स्ट क्वेसन, नेपालमा कहिले, अब यहाँ चाहिँ सरी है, यहाँ चाहिँ तपाईँहरूको के भन्दैछ, कहाँ गयो, यहाँ चाहिँ अर्कै फन्ड आएको छ है। ल, अब यो नेपालमा कहिले वायरलेस ट्रान्समिटरबाट वायरलेस या चाहिँ वायरलेस ट्रान्समिटरबाट आकाशवाणी सेवा सुरु गरियो? ल, नेपालमा कहिलेबाट वायरलेस ट्रान्समिसन पनि भन्दा हुन्छ, वायरलेस ट्रान्समिसनबाट आकाशवाणी सेवा सुरु गरियो? विक्रमसम्म 2007, विक्रमसम्म 2008, विक्रमसम्म 2009, विक्रमसम्म 2010। ल, यसको सही एन्सर के हो? नेपालमा यो चाहिँ फन्ड मात्रै बिग्रेको छ, अरू केही भएको छैन साथीहरू। मैले भनिसकेँ, नेपालमा कहिलेबाट वायरलेस ट्रान्समिसनबाट आकाशवाणी सेवा सुरु गरियो? यसको सही एन्सर के हो त? विक्रमसम्म 2007, 2007। त्यो अङ्ग्रेजीमा लेखिएको होला, यता फन्ड चाहिँ बिग्रिएको छ। ल, नेक्स्ट क्वेसन, नेपालमा 4G सेवा सुरु गर्ने सेवा प्रदायक कुन हो? Nepal Telecom, Ncell, smart cell, Worldlink. नेपालमा 4G सेवा सुरु गर्ने सेवा प्रदायक कुन हो? यो पनि हाइलाइटेड नै छ है साथीहरू। भेरी गुड, रेडियो सुरुवातसँगै। ल ठिक छ, ठिक छ, भेरी गुड। यसको सही एन्सर के हो त? अब जे को इक्जाम दिँदै हुनुहुन्छ, जे को तयारी गर्दै हुनुहुन्छ, त्यही हो एन्सर, नेपाल टेलिकम नै हो, नेपाल टेलिकम हो, नेपाल टेलिकम। ल, तपाईँहरूको 30वटा जीके आउँछ, 30वटा जीके को नेपाल टेलिकमको आज चाहिँ इक्जाम पनि भयो, फिडब्याक पनि भयो। अब नेपाल टेलिकमको नियमित क्लासमा जोइन हुनको लागि साथीहरू यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू यथाशीघ्र अब ढिलो नगरिकन एडमिसन गर्नुहोला। क्लासहरू लगातार भइरहेछ र जीके आइक्यू मात्रै लिन चाहने साथीहरू एकदम एफोर्डेबल प्राइस हो, जीके र आइक्यू पनि मात्र लिन सक्नुहुन्छ। र सेकेन्ड र थर्ड पेपरको पनि क्लास भइरहेछ र स्पेसल म्याथ मात्रै, म्याथमेटिक्सको मात्रै क्लास ईश्वर सरद्वारा भइरहेछ, त्यो पनि तपाईँहरू जानकारी राख्नुहोला। र फर्स्ट सेकेन्ड थर्ड तिनवटै एकमुष्टमा डिस्काउन्ट पनि हुन्छ, फर्स्ट सेकेन्ड थर्ड। अब आउने 2081 को इक्जामको लागि अहिलेदेखि नै तयारी गर्दा हुन्छ, मिनिमम पनि 6 मन्थसम्म क्लास हुन्छ, हुन त इक्जामको अघिल्लो दिनसम्म हुन्छ। र हाम्रो भौतिक क्लासको लागि पनि यो नम्बरमा सम्पर्क गर्नु होला। नेपाल टेलिकमको भौतिक क्लास काठमाडौँको बागबजारमा भइरहेछ। यदि भौतिक क्लासमा एभाइलेबल तपाईँहरू पोसिबल छ भने आउनु होला, किनभने भौतिक क्लास पढ्ने साथीहरूलाई अनलाइन चाहिँ फ्री हुन्छ है। ल आजलाई यति गर्दै अब फर्दर हाम्रो चाहिँ क्लासको पाटो it means अब चाहिँ तपाईँहरूको इङ्ग्लिस क्लास भइ नै रहेछ उतातिर, र तपाईँहरू यता अब 9 बजेदेखि सायद म्याथको फिडब्याक हुन्छ, किनभने म्याथ त्यहाँ सरले राखिसक्नु भएको थियो इक्जामको लागि, म्याथको फिडब्याक ईश्वर सरद्वारा हुन्छ। त्यो नोटिस हेरेर हाम्रो अर्को थप जानकारी तपाईँहरू प्राप्त गरेर क्लासमा जोइन हुनुहोला। म चाहिँ आज चाहिँ यति गर्दै, किनभने मेरो पाटो भनेको जीके को पाटो, मैले हाम्रो जीके को पाटो सक्दै आजको क्लास यहीँ कन्क्लुड गरेँ। It means आजको क्लासबाट बिदा लिएँ। भोलि फेरि नियमित क्लासमा भेट्ने वाचा गर्दै आजलाई यति भन्दै अब गुड स्याटरडे के भन्नु, स्याटरडे समाप्त भइसक्यो। अब good night, see you tomorrow. Thank you, thank you so much, धन्यवाद।